अहिले वर्तमानमा जुन प्रकारले हामीलाई क्षेत्रीयता बचाउनु है अप्ठ्यारो स्थितिमा हामी छौँ, क्षेत्रीयता बचाउने अभियानमा हामी लागि परेका छौँ। कारण यहाँनिर अघि नै पूर्व वक्ताले भने चाहिँ आगन त होइन, भान्सामै पनि घुसिनु लागेको छ हाम्रो क्षेत्रीयता मास्नेहरू, र यसलाई चाहिँ रोक्नुपर्छ भन्ने अभियानमा तपाईँ र हामी छौँ। हामी सिधा कुरा गर्छौँ, हामी मानव जाति दिँदाखेरि आफ्नो भइहाल्छौँ, नदिँदा बिरानो भइहाल्छौँ है। र त्यसले गर्दाखेरि वर्तमान पहाडमा जुन प्रकारको पहिलाको स्थिति थियो, हामी 2007देखिको लिएर 2017सम्म नै हामी सबै तपाईँ हामी जाति उन्मुक्तिको लडाइँमा थियौँ है। कसले के गर्यो त्यो कुरो यहाँनिर वर्णन गरिरहनु छैन, तर तहसनहस भएको यो ठाउँलाई फेरि राम्रो बनाउनुपर्छ अभियानमा हामी 17देखि जोडिएको हो है, 17देखि जोडिरहेको छौँ। अनि यहाँनिर ढाँटेर राजनीति गर्ने अनि सही प्रकारको कुराहरू राखेर सत्य कुरो राखेर गर्ने को यो भिन्नता अहिले पनि हाम्रो क्षेत्रवासीले यो छुट्याउन सकेको छैन है। 15 वर्ष ढाँट्नेलाई अहिले पनि प्रचुर मात्रामा सघाइरहेको छ, उहाँले ढाँट्नुसम्म ढाँटिरहेको छ, हाम्रो जनसाधारणले त्यो कुरोलाई पत्याइरहेको छ है, दुःख लाग्छ। अनि आज यस्तो स्थिति हो, अब मदेखि पछाडिको वक्ताहरूले तपाईँहरूलाई अझ राम्रोसँगले भन्न सक्छ है। बीजेपी पार्टी संसारको सबैभन्दा शक्तिशाली पार्टी, चाह्यो भने जे पनि दिनु सक्छ हाम्रो लागि है। 15 वर्ष ढाँटेको प्रत्यक्षदर्शी तपाईँ र हामी हो, अझै ढाँट्नु लागिरहेको छ, फेरि पनि सघाउनु पर्ने। सबै मिलेर समस्त पहाडको जनता मिलेर हामीले बीजेपीलाई उहाँहरूको चरित्र के हो त्यो हामीले दर्शाउनुपर्छ। आजको दिनमा धेरै प्रकारको यहाँनिर हाम्रो तेन्जिङ भोटियाज्यूले भन्नुभयो, जिउँदो मान्छेलाई गाडीमा नै है उहाँको दुईजना छोरासँगै जलाउने उहाँहरूको फ्रन्टल अर्गनाइजेसन जो उहाँहरूको भ्रातृ सङ्गठनको कुरा गर्नुभयो र उहाँहरूसँग त्यो प्रकारको कर्म गर्ने प्रवृत्ति छ। अनि भोलिको दिनमा आज क्रिस्चियनलाई खेदो गर्दैछ, आज मुसलमानलाई खेदो गर्दैछ, आज तपाईँ र हामीलाई किन गर्दैन? हामी समस्तवासी, हामी हिन्दू होइनौँ, हामी आफ्नो आफ्नो हाम्रो एउटा कल्चर छ, आफ्नो आफ्नो ट्रेडिसन हामी मान्छौँ, आफ्नो आफ्नो धर्म हामी मान्छौँ है। हामीले म राई भएकोले गर्दा मैले सामका मान्छु, त्यहाँ बुद्धिस्टहरू भएकोले गर्दाखेरि उहाँले लासेन छेस्कीहरू मान्छ। यो कुरोलाई पनि उहाँहरूले मान्दैन नि, यो कुरोलाई पनि भोलि दिनमा उहाँहरूले पक्का खेदो गर्छै गर्छ। आज इसाई भइरहेको छ, आज मुस्लिम भइरहेको छ, भोलि हाम्रो पालि अवश्य आउँछ। र यसको लागि पनि बीजेपीलाई हामीले यहाँनिर छिर्नु दिनु हुँदैन। उहाँले चाह्यो भने हाम्रो लागि जे पनि गर्नु सक्छ। मैले भन्दैछु त, हामीलाई गोर्खाप्रति चाहिँ उहाँहरूको सहानुभूति छ भने, गोर्खालाई चाहिँ उहाँहरूले माया गर्छ भने उहाँहरूले हाम्रो समस्याको समाधान गर्न सजिलो सक्नुहुन्छ। गोर्खाहरू हामी देशको लागि, देशलाई दुख्दाखेरि हामीलाई पनि दुख्छ। देशले कुनै पनि टुर्नामेन्ट कुनै म्याच हार्दाखेरि हामी रुन्छौँ, देशले जित्दा हामी रमाउँछौँ, तर पनि त्यो देश सञ्चालन गर्ने सरकारले हामीलाई आफ्नो आफ्नो परिवार सम्झिँदैन। र यसले गर्दाखेरि यसपालि हामीले बीजेपीलाई सपोर्ट गर्नु हुँदैन। सम्पूर्ण यो वर्ल्डको वासीलाई म निवेदन गर्न चाहन्छु, विशेष गरेर जुन प्रकारले यहाँ हाम्रो एउटा क्षेत्रीय एउटा व्यवस्था छ, त्यो व्यवस्थाको आधारमा हामीले अहिले समष्टिभरि नै धेरै प्रकारको काम कुरोहरू गरिरहेको छौँ है, गरिरहेको छौँ। सबैको समस्याको समाधान गर्नु सकेको छैनौँ है, तर पनि हामीसँग अहिले पनि समय छ है। अहिले पनि हामीसँग जिटिएको 3 वर्षको समय छ। त्यो अवधिभित्र हामी अवश्य यहाँको जति पनि समस्याहरू छन् हामी समाधान गर्छौँ, एकदमै समाधान गर्छौँ। र त्यसले गर्दा समाधान गर्नुको लागि चाहिँ तपाईँ र हामीले के काम गर्नुपर्छ भनेदेखिलाई इलेक्सन आइरहेको छ। विगतको म्युनिसिपालिटी इलेक्सन पनि हामी हार्यौँ।
जिटिए इलेक्सन पनि हामी हार्यौँ। अब यो इलेक्सनमा पनि यदि हामी हार्यौँ भने चाहिँ हाम्रो अलिकति भएको रहेको बोल्ने ठाउँ पनि हुँदैन भनेर यहाँनिर हाम्रो सुरज दाजुले भन्नुभयो, यहाँनिर जय दाजुले भन्नुभयो। यो कुरोलाई चाहिँ एकदमै हामी मान्नुपर्छ। आज हाम्रो किन काम कुरो भइरहेको छैन भन्ने कुराहरू प्रश्न चिन्ह तपाईँहरूको छ भने हामीलाई काहीँ न काहीँ थोरैमा मात्र भए पनि है, हामीले दुई दुईपल्ट हार्दा पनि आज अध्यक्ष महोदयले हामीलाई हाम्रो समस्याको लागि बोलिरहेको छ, हाम्रो समस्याको लागि उहाँले समाधानको मार्ग दिइरहेको छ है। अब तिनैचोटि पनि हामीले यो ठाउँलाई यो बुथ जिताउन सकेनौँ भने यो बुथको समस्याको लागि हामी बोल्न सक्दैनौँ भनेर यहाँनिर म तपाईँहरूलाई भन्न चाहन्छु। र यसले गर्दाखेरि यो बुथको जिम्मेवारी, यो ठाउँको जिम्मेवारी सम्पूर्ण तपाईँ यो ग्रामवासीलाई छ है। जय दाजु, सुरज दाजु, विमल दाजुसँग मेरो पर्सनल सम्बन्ध राम्रो छ र त्यसले गर्दाखेरि उहाँ तपाईँहरू अध्यक्ष महोदयसँग हाम्रो सम्पूर्ण शीर्ष नेतृत्वहरूसँग तपाईँहरू राम्रो हुनुहुन्छ है। र यहाँनिर एकदमै आज जुन प्रकारले भेला हुनुपर्थ्यो सायद त्यो एउटा टाइम समयको एउटा तालमेल नमिलेको कारणले गर्दा पनि होला, तर पनि तपाईँहरूले कति रहेको दिनमा है हाम्रो डुवर टु डुवर है क्याम्पेनिङ गरेर प्रत्येक है जनमानसको प्रत्येक समाजको मेम्बरको घरमा गएर तपाईँहरूले हामीले गोपाल लामा सरलाई किन भोट लाउनुपर्छ है, अनि हामी बिजेपीलाई किन भोट लाउनु हुँदैन, यो कुरो चाहिँ तपाईँहरूले एकदमै है बाँचेको दिनमा लागि परेर तपाईँहरू अझै खटिदिनुहोस्। त उहाँहरूसँग सम्पूर्ण गाउँको टोलीहरू है अग्रज महानुभावहरू, बुझ्ने महानुभाव तपाईँले उहाँलाई सपोर्ट गरिदिनुहोस्। किनभनेदेखिलाई आजको जुन चाहिँ यो हाम्रो लडाइँ छ, यो लडाइँ मैले भने यो क्षेत्रीयता बचाउने लडाइँ हो है। भोलिको दिनमा मैले भने हामीले के लाउने, हामीले के खाने, त्यो कुरोमा पनि बिजेपीले बाह्र बन्देश गर्छ भन्ने यहाँ प्रबल सम्भावनाहरू हामीले देखिरहेको छौँ। त्यसलाई रोक्नको लागि पनि 26 तारिकको दिन हाम्रो क्यान्डिडेट गोपाल लामा सरलाई सम्पूर्ण यो क्षेत्रवासीले आफ्नो बहुमूल्य भोट दिएर विजय तुल्याइदिनुहोस् भनेर बिन्ती बिछाउँदै सम्पूर्ण केन्द्रीय समितिको टाउन कमिटीको नेतृत्ववृन्दलाई जो हाम्रो निमन्त्रणा स्वीकार आइदिनु भएको छ उहाँलाई पनि समष्टिको पक्षबाट धन्यवाद दिँदै मेरो यो छोटो सम्भाषण यही अन्त गर्न चाहन्छु। धन्यवाद।